ठाउँमा सुनेको थियो है, अब हाम्रै गाउँमा भयो है।
त्यही त
डर लागेर आयो मलाई त लास्टै।
बिचरा मान्छेलाई
मान्छेको जिन्दगी भएर बाँच्नलाई धेरै गाह्रो छ हाम्रो नेपालमा।
जिउँदै यिनीहरूलाई नि मार्नु पाए चाहिँ राम्रो हुन्थ्यो, के गर्नु।
त्यही त भने
पापीहरू। ओइ
गाडीभित्र चाहिँ
इमान्दारी भला आदमी राङमा वा है बाहिर क्या मिम।
अनि
त्यस्तो मान्छेहरूको पो भित्रभित्र कुहिएको दिमाग हुन्छ त, कुहिएको पापी अपराध हुन्छ त। हामी
त्यो ससुरा त्यो नन्द झन् कति सोझी लाठी जस्तो छ त त्यो कुकुर्नी त।
काइन भएको लिखोरे काइन भएको ऊ जस्तो छ नि मान्छे। भित्रभित्र कस्तो हुन्छ
बिगाऱ्यो दाजुभाइ घर बिगार्ने पागल।
अनुहार हेर्दै हाँडी घोप्टे जस्तै थियो फोटो।
खोदा जम्मा लोसी मुन्नुङ मुन्नुङ लाग्दैछ म के।
नानीहरूको बिजोग भयो हो नि सिस्टर, नानीहरूको बिजोग भयो।
बिजोग भयो नि बिचरा, तिन तिनटा नानीको है, त्यो पनि सानो सानै रहेछ।
नहुनेलाई त लाग्छ।
यिनीहरूलाई मर्दा
एकदम सही हो, हुने खानेलाई नेपालमा कानुन लाग्दैन हो।
हो नि, अब जुन मान्छेको पैसा हुन्छ त्यसलाई लाग्दैन, जुन पैसा हुँदैन त्यसलाई लाग्ने हो कि कानुन भनेको नेपालमा त्यही हो।
ए राडीको बानहरूले त यो के अरे डल्ले खोर्सानी हालेर पड्काउँछ कि क्या हो?
त्यही भएर त अनि मान्छेले त्यहाँ समाएर त्यहाँ आएर कस्तो गरी लगेको राँडी बानहरूलाई के गर्नु।
बुढाको हातमा भएको भए त बुढा आइहाल्थ्यो नि हो, जस्तो तसो भयो नि। बुढाको हात ठुलो हात होला के सिस्टर, त्यसमा त्यही भएर त आफ्नै बुढाले आदेश दिएर त्यस्तो गर्नुभयो होला। मन्जु
खातेको पैसा के गर्नु साले, बाटोमा
त्यही त भने।
त्यसलाई त जसरी भए नि जन्मकै हाल्नुपर्छ नि त्यसलाई पनि।
के भारी हो है कमला?
बाटोमा भेट्यो भने त्यसको कोरियाको पैसा त के गर्नु, भेट्दैन भाइ चाहिँ त भेट्दैन, अब जाट दाइ चाहिँ त के भेट्नु।
ओइ अनि त्यो माइत गएको ऊ भाइ बुहारी चाहिँ आयो?
बुहारी त आएको छैन होला नि, बुहारी आएको छैन। त्यो सासूको दिदी बहिनी रे के, त्यो रानीहरू काहीँ नभएको थियो सबै मिलेको रहेछ के मिल्न पनि।
मिलेर त प्लान बनाएर मारेको हो नि त तिनीहरूले।
अनि
सबलाई हालिदिनु पर्ने सबलाई।
मेरो भदैनी त डिप्रेसनमा छ, उसैले जलाएको अरूले होइन भनेको रहेछ।
केटाहरूले चाहिँ कुट्नु लागेको?
त्यही अहिले त्यो अघि बिहोस हुने मुर्दाले चाहिँ त्यसलाई त्यो कौसीबाट फालिदियो भनेको, फालेर मरेको। पहिला त
फाले त हुन्थ्यो नि, सक्नु पर्यो नि। हेर्नु न मिसालमा त्यहाँ कस्तो त्यो ग्यास उ गरेर मरेको।
के गर्नु सिस्टर, त्यस्तो गर्न पाए त्यसलाई
मान्छे मरेर रहेछ भाइ, त्यस्तो असुल ग्यासको डाइरेक्ट अगाडि पऱ्यो भन्दा म चाहिँ जाने रहेछ। ओहो,
सास फेर्न
जिन्दगीको फर्स्ट टाइम हो।
हस्पिटलमा भएको थियो नि।
फेरि यो सम्झनाको मम्मी गयो भने फेरि कसलाई आन्दोलन गरेर जाने त फेरि पुलिसलाई?
भिसी पिसी भन्ने चाहिँ यो म्युट हान्दैन, यो भिसी भिसी एसएमएस भन्ने मान्छे को रहेछ मासला?
के कुरा भइरहेछ? खातेको बानलाई भिसी मासला चुतिया राँडीको छोरा खाते
कहाँ रहेछ के रहेछ?
को त्यहाँ म्युट हान्दै त त्यहाँ नानु भन्ने चाहिँ
नानु थापा,
नानु थापा मगरे रन्डी भालु साला, तेरो बाउ आमा भएको ठाउँमा गएर भन्न भिसी सिसी तेरो खातिनी।
भन्छु भिसी बिबजा
म्युट हान्नु त
ब्लक गर्दैन।
त्यसलाई सार्नु परेको छ मासा,
फर्स्ट के भनेको मैले बुझेन यार कुरै।
खातिनीलाई भिसी साला चुतिया राँडीलाई।
मान्छेलाई कुन टेन्सनमा त्यसको बाउको भिसी, त्यसलाई त्यसको बुढीको हेर्नु जा भने भिसी सिसी
देखाइदिन्छ बुढीले।
होइन मान्छे केटी छ कि यो कुकुर, यसलाई चाहिँ
त्यो फेक आइडी होला के, फेक आइडी,
भिडियो रहेछ एउटा
आइडी भए पनि त्यसले किन यस्तोमा चाहिँ किन आएर बोल्नु त?
पवित्र दिदी,
बोल्ने भए त राम्रोसँगले बोल्नु नि माछाले हो त।
त्यो के अरे सटरबाट निकालेर लग्यो नि खाते खातिनीहरूलाई त, सटरको ढोका त यति यति खोलेर आमामा ग्यास वाराङ रङ हालिदिइहाल्यो बिचराहरू त्यहाँदेखि जान सके हेर्न त्यहाँ।
त्यतिखेर नि पुरै हल्लुड हुनुपर्ने थियो।
आधी मान्छेले उता के अरे लखाड्यो होइन, त्यो पुरा ढुङ्गा हानेर लखाड्यो, आधीले त्यहाँ निकाल्यो, आधी कोही यता फेरि यता लखाड्ने
बोल्छ नि हो त, त्यस्तै त्यस्तै त बोल्छ। त्यो रानीलाई चाहिँ पर्नु पर्ने, त्यो पनि जिउँदै जलाउनु पर्ने खालको रहेछ त्यसलाई
पनि है फेरि।
भिसी अहिलेको
भिसी भनेको पनि थाहा छैन कोहीलाई।
एउटा भिसी भन्ने नजाने यो सुनिता गोले भन्ने मान्छेलाई यसलाई पो खसी पार्नु पर्ला।
मलाई पनि थाहा छैन ओइ।
मलाई पनि थाहा छैन।
थाहा छैन के, थाहा नहुने कुरो त थाहा छैन भन्नु परेन।
त्यो राम्रो होइन रे, राम्रो होइन रे दिदी।
ए राम्रो नभए चुप लागेर बस्नु त्यसो भए।
के बोलेको दिदीहरू रे?
हो राम्रो होइन भने पुरै पुरा बुझ्नु।
होइन
राम्रो होइन भने त
को लगेको पुलिसले रे।
दुःख भइरहेछ अनि
उ यहाँ म्यासेज पढेर त्यहाँ म्यासेज रिप्लाई दिनु सुनिता गोले।
त्यसलाई आएर बोल्नै पर्छ
कति हाँस्नु मरे।
केही पनि भन्दैन नि त्यसलाई।
पिङ्गै पिङ्गै
भिडियो कलमा हो, मन्जु सिस्टरले भन्नुभयो त्यहाँ राम्रोसँग बुझ्नु।
भिडियो कल हो रे
के हो रे?
भिडियो कलमा भनेपछि
हेरे मैले तँलाई राम्रोसँग भनेको छु है सेर्नी, आइन्दा तैँले मेरो बारेमा एकदम नराम्रोसँग फेरि पनि यस्तो कुराहरू गर्दै बसिरहेको छस् नि। अघि पनि तैँले लड्डुसँग कुरा गरिरहेको थिइस् होइन। अबदेखि म देखेछु भने होइन मेरो मम्मी बितेको कसम खान्छु कि होइन, म तँलाई साइबर केस गरेर हुन्छ कि होइन, म तँलाई होइन जयश्री भन्ने एउटा दिदी छ, त्यो दिदीलाई फोन गरेर हुन्छ कि होइन, माइती घर गएर हुन्छ कि होइन, म तँलाई जेलमा हाल्नु नपरोस् ल। यति कुरा याद गर ल सेर्नी, राम्रो मुखले भनेको छु कि म साइलेन्टमा भएर बसेको छु, साइलेन्टली बोलिरहेको छु ल। म त जस्तो गरेर रे त राई त मगर्नी हो होइन, त जस्तो गरेर मलाई बोल्न आउँदैन क्या, कुरा मिलाएर बोल्न आउँदैन।
भन्ने पनि छैन हेर्नु न त्यहाँ
हेर केटी, म भनेको एउटा तामाङनी इनोसेन्ट केटी हो, आफूलाई रिस उठेको बेला मैले बोलेको छु होइन। जे जस्तो तैँले मलाई गल्ती गरेर देखाइस् होइन, आफ्नो गल्तीको स्वीकार गर अनि मजाले बस, आफ्नो ठाउँमा लाइफ चला र मेरो बारेमा कुरा नगर, बुझिस्? तँ आफ्नो तरिकाले लाइफ चला, म आफ्नो तरिकाले लाइफ चलाउँछु र आइन्दा मेरो नाम लेडी बर्ड भनेर तैँले कहिले पनि लिने छैनस्। मैले एकचोटि मात्रै सुनेको देखेको छु भने नि हेरे सेर्नीलाई भन्दै यो कुरा होइन, कसम राम्रो वेले भनेको छु, तँलाई मैले साइबर केस गरेर हुन्छ कि पुलिस केस गरेर हुन्छ कि होइन, जयश्री नारीकोमा गएर हुन्छ कि होइन, तँलाई मैले भित्र पठाउनु नपरोस् र तेरो भाइ हो कि साईको बिजोग नहोस्, बुझिस्? याद गर ल। यति भन्न चाहन्छु, अरू केही कुनै कुरा गर्दिनँ म।
आजबाट मेरो घर पाइलो नटेकै ल, मैले यसरी निकालेँ, मेरो बुहारी मन परेन भनेर गाउँले राखेर निकाल्यो भने त्यसलाई कसले के गर्छ? त्यो खाते खातिनीहरूलाई अहिले उठी बास हुन्थ्यो त नि।
तर यिनीहरूलाई त
जेलमै खुवाउनु पर्छ।
यिनीहरूलाई त है लास्टमा त छोरो पनि जेल नपर्ने, आमा पनि नपर्ने, बाउ पनि नपर्ने, लास्टमा त छोरी एउटा के। यहाँ अचम्मै पैसा त कति पेलिसकेछ त है।
त्यही भएर त चर्किएको त, के अरे चर्किएको त यो
पैसा त कति पेलिसकेछ क्या पुलिसलाई त। आमामा छक्कै पर्यो भनेको। ओहो
के भने रे होइ?
लास्टमा त त्यो छोरी एउटा जेल पर्ने रे के, अरू कोही पनि नपर्ने रे।
त्यत्रो भने भने पनि नगरे भने त्यहाँदेखि चाहिँ पुलिस थाना सबै डराए पनि हुन्छ।
लागु त पुलिसलाई पो लाउनु पर्ने रहेछ क्या, पेट्रोल छर्केर त राँडीको छोराहरूलाई त काहीँ नभएको।
हस्पिटलमा छ।
अब यो अहिले त त्यो छोरी चाहिँ मात्रै जेल जाने भयो रे।
अरे त्यस्तो कुरा पो आएको छ रे त।
त्यस्तो
त्यो त छोड्नै हुँदैन, जनताले छोड्नै हुँदैन नि, त्यो त हुँदैन।
ससुराको र बुढाको नाउँमा त जारी नै परेको रहन्छ रे क्या।
लास्ट त अब उनीहरूले मारेको मान्छेलाई त माइतीले जिम्मा लिनुपर्छ भनिरहेको थियो अस्ति।
जारी नपरे अस्ति भर्खर पुलिसले त्यत्रो पुलिस आफैले भनेको छ बुढाको नाममा पनि अब आयो भनेर।
हिजो अनि हिजो हो कि अस्तिको दिनको, अनि त्यहाँदेखि फेरि जारी दिएको छ अनि दोहोऱ्याएर।
बुढो त के रे।
सासूको नाम पनि काटिसकेछ
अनि के को आउँथ्यो नि खाते त्यो त इलिगल हाम्रो।